म थारू समुदायको, मगर समुदायको, तामाङ समुदायको, मधेसी समुदायको तमाम नेता र जनतासँग आग्रह गर्न चाहन्छु कि 84मा आउँदाखेरि काङ्ग्रेसलाई आफ्नो आफ्नो दरवाजाबाट डाँडा कटाउनुहोस्।
नाटक हुन्छ त्यहाँ पनि हामीहरू त्यसमा संशोधन हाल्छौँ, बोल्छौँ, गम्भीर हुन्छौँ। मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, खासखुस गर्नुहुन्छ, उठेर हिँड्नुहुन्छ र त्यसपछिबाट फेरि अर्को एउटा नाटक आउँछ। अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता ल्याएर पढ्नुहुन्छ। यहाँ
काङ्ग्रेस बीपी कोइरालाले यही दिन देख्नको लागि पार्टी बनाएको थियो कि छानी छानी जनजातिलाई बलि दिने। जसरी आज लोड सेडिङ गर्नलाई दुईटा तामाङ समुदायको नेतालाई काङ्ग्रेसले बलि दियो। काङ्ग्रेसलाई म आरोपित गर्न चाहन्छु, काङ्ग्रेसको जुनसुकै नेता मसँग डिबेट गर्न चुनौती म दिन चाहन्छु। अनि चाहे त्यो कुलमान घिसिङ होस्, काङ्ग्रेसले बलि दिएछ। त्यस्तै कान्छाराम तामाङ। अर्को यो बम्पर उपहारको लागि म सम्पूर्ण पूर्व रिटायर्ड सचिवज्यूहरूलाई आग्रह गर्न चाहन्छु, 10 करोड 15 करोड रुपियाँ लिएर रेडी रहनुहोला, तपाईँहरूको नियुक्तिको तयारी हुँदैछ। किनकि काङ्ग्रेसलाई अर्को चुनावलाई चाहिँ पैसा भए पुग्छ, जनतामा जानु पर्दैन। त्यसको लागि यहाँको उपसभामुख एउटा जनजाति महिलालाई उसको पदको बलि दिने कुरा हुँदैछ, त्यो स्वीकार हुँदैन। 84मा म भन्न चाहन्छु, काङ्ग्रेसलाई जनजातिको बिचमा जानुपर्छ कि पर्दैन, मधेसीको बिचमा जानुपर्छ कि पर्दैन? काङ्ग्रेसले मधेसीलाई सचिव नबन्न दिने।
मलाई पनि खैरो कोट लगाएर, लोगो लगाएर संसदभित्र पस्न असाध्यै इच्छा थियो र अहिले मैले मौका पाएँ। संसदभित्र आएपछि मैले के पाएँ भने त सभामुख महोदय, यो त ढाँट्ने थलो रहेछ, यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ, यो जस्तो निरस ठाउँ त केही पनि रहेन रहेछ। यहाँ बोलिँदो रहेछ, बोलेका कुराहरू सुनिँदैन रहेछ, यहाँ कुर्सीहरू खाली हुँदा रहेछन् र सरकारले जहिले पनि जनतालाई सांसदहरूको मार्फतबाट ढाँट्दो रहेछ।
यो जुन राजनीतिको महाभारतको चौसरमा हामी जुन महाभारतमा जसरी ठुल्ठुलो नेता आँखा चिम्लेर बसिरहेका थिए, काङ्ग्रेसको तमाम त्यो महाभारतको भीष्म पितामह द्रोणाचार्य जस्तो नेताहरूलाई सोध्न चाहन्छु कि तपाईँ सभापतिको हातमै काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी बीपी कोइरालाले हिमाल पहाड तराई मधेसी जनजाति थारू मुस्लिम अनि खस आर्य सबैलाई मिलाएको बनाएको पार्टीले नाश गर्नु।
संविधानको 270 निलम्बन भएको हो सभामुख महोदय। के त्यो संविधान संशोधन भएको छ सभामुख महोदय? बोल्ने स्वतन्त्रता किन हुँदैन? लेख्ने स्वतन्त्रता किन हुँदैन? एउटा चाहिँ यो सामाजिक सञ्जालमा लेखेको भरले मान्छेलाई थुन्नु पाइन्छ?
सम्माननीय सभामुख महोदय, यो यही महिनाको अन्तमा काङ्ग्रेस एमाले दुईटा पार्टीलाई ठुलो बम्पर उपहार पर्ने को अहिलेदेखि नै प्लान भइरहेछ। हिजै मैले जनताले के के उपहार पाएछ, महँगाईदेखि लिएर भ्रष्टाचारदेखि लिएर अनि जुन विद्युतको कटौती भइरहेछ, लोड सेडिङ भइरहेछ, त्योदेखि लिएर म खास गरी म काङ्ग्रेससँग प्रश्न गर्न चाहन्छु, किनकि पहिलाको पृष्ठभूमि मेरो काङ्ग्रेस थियो। काङ्ग्रेस बीपी कोइरालाले यही दिन देख्नको लागि पार्टी बनाएको थियो कि छानी छानी जनजातिलाई बलि दिने। जसरी आज लोड सेडिङ गर्नलाई दुईटा तामाङ समुदायको नेतालाई काङ्ग्रेसले बलि दियो। काङ्ग्रेसलाई म आरोपित गर्न चाहन्छु, काङ्ग्रेसको जुनसुकै नेता मसँग डिबेट गर्न चुनौती म दिन चाहन्छु। अनि चाहे त्यो कुलमान घिसिङ होस्, काङ्ग्रेसले बलि दिएछ। त्यस्तै कान्छाराम तामाङ। अर्को यो बम्पर उपहारको लागि म सम्पूर्ण पूर्व रिटायर्ड सचिवज्यूहरूलाई आग्रह गर्न चाहन्छु, 10 करोड 15 करोड रुपियाँ लिएर रेडी रहनुहोला, तपाईँहरूको नियुक्तिको तयारी हुँदैछ। किनकि काङ्ग्रेसलाई अर्को चुनावलाई चाहिँ पैसा भए पुग्छ, जनतामा जानु पर्दैन। त्यसको लागि यहाँको उपसभामुख एउटा जनजाति महिलालाई उसको पदको बलि दिने कुरा हुँदैछ, त्यो स्वीकार हुँदैन। 84मा म भन्न चाहन्छु, काङ्ग्रेसलाई जनजातिको बिचमा जानुपर्छ कि पर्दैन, मधेसीको बिचमा जानुपर्छ कि पर्दैन? काङ्ग्रेसले मधेसीलाई सचिव नबन्न दिने, त्यो तपाईँले देखिसक्नु भएको छ। त्यो जुन सचिव बन्न बेलामा स्वास्थ्य सचिवमा एउटा महिला मधेसी भएको कारणले काङ्ग्रेसले बन्न दिएन। काङ्ग्रेसको सभापतिले कसम खाएछ कि मैले सभापति हुन्जेलसम्म काङ्ग्रेस नाश गर्छु, जसरी हिजोको दिनमा राजालाई बुझाएको थिए, यसपालि पनि एमाले बुझाएर काङ्ग्रेसलाई त्यहाँ मर्ज गराउँछु। यो कुराले मैले भन्न के चाहन्छु भने तपाईँले काङ्ग्रेसका गृहमन्त्रीबाट एउटा थारूको नेता टिकापुरको, त्यो पनि सुदूरपश्चिमको, त्यसलाई जेल हालियो नाटकीय तरिकाले। के तपाईँ टार्गेट गर्न खोज्नु भएको छ? म थारू समुदायको, मगर समुदायको, तामाङ समुदायको, मधेसी समुदायको तमाम नेता र जनतासँग आग्रह गर्न चाहन्छु कि 84मा आउँदाखेरि काङ्ग्रेसलाई आफ्नो आफ्नो दरवाजाबाट डाँडा कटाउनुहोस्, किनकि यो काङ्ग्रेसले मधेसी, जनजाति, थारू, मुस्लिम, महिला सबै विरोधी हुन्। त्यस कारणले महिला सचिव नबनाएर त्यो काङ्ग्रेसको मन्त्रालय थियो, काङ्ग्रेस त्यसबाट उन्मुक्ति हुन मिल्दैन। स्वास्थ्य सचिव नम्बर 1 थियो, एक वर्ष सिनियर पनि थियो, तर उसको दोष एउटै मात्र थियो कि मधेसी महिला थियो, उसले भ्रष्टाचारमा पैसा दिन सक्दैन। त्यस कारणले यो जुन राजनीतिको महाभारतको चौसरमा हामी जुन महाभारतमा जसरी ठुल्ठुलो नेता आँखा चिम्लेर बसिरहेका थिए, काङ्ग्रेसका तमाम त्यो महाभारतको भीष्म पितामह, द्रोणाचार्य जस्तो नेताहरूलाई सोध्न चाहन्छु कि तपाईँ सभापतिको हातमै काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी बीपी कोइरालाले हिमाल पहाड तराई मधेसी जनजाति थारू मुस्लिम अनि खसारे सबैलाई मिलाएको बनाएको पार्टीले नाश गर्न खोज्नुहुन्छ।
माननीय सदस्य, यहाँको निर्धारित 3 मिनटको समय सकिएको छ।
म आधा सेकेन्डमा, आधा मिनटमा सकाउँछु सभामुख महोदय। त्यस कारणले काङ्ग्रेस 74मा पनि हामी जितेर आउँदाखेरि 23 सिटमा झरेको थियो, अर्को सिट कहीँ 10-15मा झर्ने अवस्था 84मा नआओस्, 84मा भोट माग्ने अवस्था जनतामा जानुपर्छ। त्यो जनता यो देशको भोटर मधेसी नै हो, तामाङ नै हो, मगर नै हो, गुरुङ नै हो, मुस्लिम हो, थारू हो। त्यस कारणले आज जुन तरिकाले बम्पर उपहारको खोजी भइरहेछ, जुन तरिकाले बन्द कमरामा चौसर बसिरहेछ, जो कमराले विभिन्न नियुक्तिको लागि पैसाको कलेक्सन गर्ने पूर्व सचिवहरूलाई आदेश गरिराखेका छ, त्यसले यो महिनाको लास्टमा जुन बम्पर त्यो लटरी खुल्नेवाला छ, त्यो लटरीको लागि उपसभामुखको पदको यदि बलि भयो भने काङ्ग्रेसलाई इतिहासमा, नेपालको राजनीतिक इतिहासमा कहिले पनि नेपाली जनता माफ गर्दैन। धन्यवाद।
म यो संसदमा पहिलाचोटि आएको हो। बाहिरबाट हेर्दाखेरि यो संसदको भवनलाई हेर्दाखेरि मलाई लोभ लाग्थ्यो। मलाई पनि खैरो कोट लगाएर, लोगो लगाएर संसदभित्र पस्न असाध्यै इच्छा थियो र अहिले मैले मौका पाएँ। संसदभित्र आएपछि मैले के पाएँ भने त सभामुख महोदय, यो त ढाँट्ने थलो रहेछ, यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ, यो जस्तो निरस ठाउँ त केही पनि रहेन रहेछ। यहाँ बोलिँदो रहेछ, बोलेका कुराहरू सुनिँदैन रहेछ, यहाँ कुर्सीहरू खाली हुँदा रहेछन् र सरकारले जहिले पनि जनतालाई सांसदहरूको मार्फतबाट ढाँट्दो रहेछ। यो बजेट बनिसक्छ, मन्त्रालयगत बजेटको बाँडफाँड भइसक्छ, तब सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम आउँछ, नाटक हुन्छ। त्यहाँ पनि हामीहरू त्यसमा संशोधन हाल्छौँ, बोल्छौँ, गम्भीर हुन्छौँ। मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, खासखुस गर्नुहुन्छ, उठेर हिँड्नुहुन्छ र त्यसपछिबाट फेरि अर्को एउटा नाटक आउँछ। अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता ल्याएर पढ्नुहुन्छ। यहाँ हामीहरू गम्भीर भएर त्यसमा छलफल गर्छौँ, जबकि हामीहरूलाई थाहा छ हामीहरू जनतालाई ढाँटिरहेका छौँ। बन्नुपर्ने विषयगत मन्त्रालयबाट बन्नुपर्ने बजेटहरू बनिसक्यो, बाँडफाँड भइसक्यो, सिरियस साथ हामीहरू बस्छौँ। कतिजना मान्छे मान्यज्यूहरू हामीहरू कहिले त हामी उङ्छौँ, निलो कुर्सीहरू खाली हुन्छ, बाहिर चाहिँ यो दृश्य देख्दाखेरि कस्तो होला। मलाई त कहिलेकाहीँ सभामुख हजुरको पनि माया लाग्छ। निला कुर्सी उङ्गिरहेको मान्यहरू, गफ गरिरहेको मन्त्रीहरू, भिडियो गेम खेलेर बसिरहेको, खासखुस गरिरहेको त्यो सिन त्यहाँ माथिबाट कस्तो देखिँदो होला। सभामुख, म सभामुखज्यू मार्फत म प्रश्न गर्दछु। अब अर्को कुरा, सरकार कस्तो छ त? यो सरकार निरङ्कुश भइरहेको छ सभामुख महोदय। यो सरकार मण्डलीकरण गरिरहेको छ। गृह प्रशासनले आफूलाई मण्डलीकरण गरिरहेको छ, निरङ्कुश भइरहेको छ र यो कहिले पनि त्यो पल्लो बेन्चबाट ओल्लो बेन्चमा आउँछ भनेर यसलाई महसुस छैन। यो आफूलाई के भनिरहेको छ थाहा छैन। के संविधानको 270 निलम्बन भएको हो सभामुख महोदय? के त्यो संविधान संशोधन भएको छ सभामुख महोदय? बोल्ने स्वतन्त्रता किन हुँदैन? लेख्ने स्वतन्त्रता किन हुँदैन? एउटा चाहिँ यो सामाजिक सञ्जालमा लेखेको भरले मान्छेलाई थुन्नु पाइन्छ? गणतन्त्रको यही हो नेपाली जनतालाई दिएको उपहार। बोल्नु पनि नपाइने, कहिले प्रश्न सोधेको भरमा प्रेसका हाम्रा पत्रकारहरूलाई प्रेस पासबाट खोसिन्छ, उहाँहरूलाई मुक्त गरिन्छ। के हो यो? के यो संसदीय व्यवस्थालाई त अब त हामीहरूले फेरि पुनर्विचार गर्नुपर्ने बेला आएको छ। यो संसदीय अभ्यासलाई सभामुख महोदय बिन्ती छ, फेरि पुनरावलोकन गरौँ र बजेट बन्नुभन्दा पहिले नै 4-5 महिना अगाडि नै सर्वपक्षीय यहाँ संसदभित्र भएका दलहरू बसेर बजेटमा के राख्ने, कसो गर्ने, के विकासहरू गर्ने भनेर भन्ने कुराहरूको बारेमा व्यापक छलफल होस्, तब मात्र नीति तथा कार्यक्रम आओस् अनि त्यसपछिबाट मात्रै सरकारले प्राथमिकता र आफ्ना सिद्धान्त र प्राथमिकतालाई तोकोस् अनि मात्र मन्त्रालयगतको बजेटहरूको बाँडफाँड होस्। सभामुख महोदय, म एक मिनट पनि होइन, म आधा मिनट मात्र लिन्छु र अन्तमा म के भन्न चाहन्छु भनेदेखि सभामुख महोदय, अब धेरै ढिलो भइसक्यो। अब हामीहरू नढाँटौँ, जनतालाई हाम्रो मार्फतबाट नढाँटाइयोस्, जनताहरूलाई बेकुफ नबनाइयोस् सभामुख महोदय। त्यसकारण अब हामीहरूले पुनर्विचार गरौँ। म सभामुख मार्फत म सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आयु लामो गर्नु छ भने यो कुराहरूलाई त्यागिदिनुहोस् र पुनर्विचार गरौँ। सबैजनाहरू मिलेर नेपाली जनताहरूलाई जे जे भनेर यहाँ बाचा गरेर आएका छौँ त्यसलाई पुरा गरौँ र मन्त्रीज्यूहरूलाई पनि नलुकौँ भन्छु। हामी तपाईँहरूलाई देख्ने बित्तिकै लुक्नु पर्दैन मन्त्रीज्यूहरू, विशेष गरेर प्रतिपक्षलाई देखेपछि त लुकिहाल्ने, यो कस्तो विडम्बना हो? किन लुक्ने? कस्तो छ स्थिति, देशको बजेटको स्थिति के छ, सरकारको ढुकुटीमा के छ, पैसा के छ भन्ने कुरो त हामीहरूलाई थाहा दिनु पर्यो नि।
मान्य सदस्यको समय सकियो।
हाम्रो मार्फतबाट जनताको थ्रुबाट त थाहा हुनु पर्यो नि। सरकारले गभर्नर नियुक्ति गर्नु सक्दैन, यो सरकार भ्रष्टाचारबाट व्यक्त छ। 3 करोड रुपियाँ, 3 अरब रुपियाँमा बडाबड भइरहेको छ अरे, एउटा गभर्नर पनि दिनु नसक्ने र रेमिटेन्सको नाममा काला धनहरूलाई भित्राउने काम चाहिँ नगरोस् सरकार। सभामुख मार्फतबाट म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य।